मलाई जहाँसम्म लाग्छ माहौल अनुसार अहिले चाहिँ पुरानैले दोहोऱ्याउँछ जस्तो लाग्छ सर है। त्यो पुरानो भने हाम्रो विराज भक्त श्रेष्ठ, किनभने यहाँ त्यस्तै छ यहाँको ऊ चाहिँ।
हजुर
अब भन्न चाहिँ सबै पार्टीहरूले म जित्छु भनेर हिँडिरहेछन् होइन, त्यही नै हो यहाँको माहौल।
हजुर
अब यहाँ हाम्रो के कस्तो छ भनेदेखि लोग्ने मऱ्यो भने स्वास्नीलाई भोट हाल्ने चलन, बाउ मऱ्यो भने छोरालाई भोट हाल्ने चलन, त्यस्तो पनि चलिरहेको छ चल्न चाहिँ यो त्यसरी पनि जितेका छन्।
हजुर।
अब हाम्रो चाहिँ फेरि अब नवीन राजको बुढी उठ्नु भएको छ, उहाँको पनि अब के कस्तो, अब मलाई जहाँसम्म लाग्छ उहाँको पनि भोट चाहिँ राम्रै आउँछ। कुरो भन्नु
जस्तो योबाट यहाँ राजेश शाक्य होइन, एमालेबाट,
एमालेबाट राजेश शाक्य उठ्नु भएको छ, फेरि अर्को चाहिँ तपाईँको नेकपाबाट चाहिँ नि सुमन सायमी, अनि अर्को चाहिँ राजेश शाक्य भन्ने चाहिँ एमालेबाट उठ्नु भएको छ होइन।
नेकपाबाट सुमन सायमी।
यो क्षेत्रमा त्यस्तै छ।
बारी बढी माहौल चाहिँ कसको छ अहिले?
अहिले यो 3-4 पार्टीको उस्तै उस्तै हो, एमालेको, सुमन सायमीको, अनि विराज भक्तको र हाम्रो चाहिँ त्यो के नाउँ त मलाई अलिक थाहा छैन, त्यो उनको पनि राम्रै देख्छु मैले हेर्दाखेरि चाहिँ।
अँ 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 यो टक्करै होला जस्तो छ।
टक्कर यो यही चारजना टक्कर हो।
नयाँको लहर छ फेरि अहिले त होइन?
त्यही हो। अब घन्टी पनि अब ती विराज भक्त श्रेष्ठ पनि राम्रै मान्छे हुनुहुन्छ होइन।
अँ
अब के गर्छन्, पहिला पनि यहाँ अब काठमाडौँको जनताले मत बदल्ने चलन छ फेरि यहाँ हेर्नुहोस्, अहिले वर्ष एउटाले हाल्यो, अर्को वर्ष अर्कोले हाल्छ।
अँ
यहाँको मान्छेले मेरो यो पकेट भन्न पर्दैन, कुरा बुझ्नुभयो नि?
अब कतिको सन्तुष्टि हुनुहुन्छ विराज भक्त श्रेष्ठबाट भन्ने कुरा हुन्छ होइन?
बस त्यही हो। विराज भक्त श्रेष्ठले पनि त्यस्तो नराम्रो काम त गरेको छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यहाँ चाहिँ हाम्रो चाहिँ राप्रपाबाट चाहिँ हाम्रो नवीन शाही हुनुहुन्छ। उहाँ पनि एकदम परिचित, यस क्षेत्रमा एकदम परिचित व्यक्तित्व नै हुनुहुन्छ। अब त्यसै गरी अब हाम्रो रुख चिन्हबाट कङ्ग्रेसबाट अब सपनाराज भण्डारी, अब यहाँ पूर्व मन्त्री स्वर्गीय नवीन राज जोशीको चाहिँ श्रीमती हुनुहुन्छ होइन।
हजुर
यसरी नै अब योभन्दा अगाडि अब अभियन्ताको रूपमा हिँड्नुभएको हाम्रो सुमन सायमी अब तारा चिन्हबाट हुनुहुन्छ होइन। त्यही भएर यसपालिको निर्वाचन चाहिँ यो 8 नम्बर क्षेत्रमा एकदम रोचक भिडन्त हुने निश्चित जस्तै देखिया छ। र यसमा चाहिँ भनौँ न, अब मेरो आकलनमा चाहिँ यो क्षेत्रमा चाहिँ एकदम झिनो मतान्तरले तपाईँको चाहिँ चुनावी प्रतिस्पर्धा हुन्छ जस्तो लाग्छ। तर यो क्षेत्र चाहिँ कस्तो छ भने यो हाम्रो नागार्जुन नगरपालिकाको 5 नम्बर वडा पनि राप्रपाले जितेको छ होइन। 4 नम्बर वडामा पनि राप्रपाको राम्रो सङ्गठन छ। अब यो प्रदेशै, यो ख प्रदेश हाम्रो चाहिँ माननीय उद्धव थापाज्यूले चाहिँ राप्रपाले जितेको छ होइन। र उता चाहिँ क प्रदेशमा पनि हाम्रो केदारबहादुर धमलाले, राप्रपाको केदारबहादुर धमलाले चाहिँ दोस्रो तेस्रो हुनुभयो हो थोरै मतले। त्योभन्दा त्यसैले चाहिँ मलाई यो क्षेत्रमा चाहिँ एकदम कडा भिडन्त भएर हाम्रो नवीन शाहीले चाहिँ राप्रपाबाट जित्नुहुन्छ जस्तो मलाई लाग्छ।
जो जिते पनि जस मतान्तर धेरै हुँदैन यो।
हजुर, त्यही यसपालि एकदम कडा टक्कर चाहिँ यसमा पर्छ। पहिला जस्तो तपाईँको चाहिँ अब नयाँ चाहिँ अहिले हुइम छ, घन्टी भन्छन् सबैले होइन।
हजुर
तर यो क्षेत्रमा चाहिँ त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन, किनभने तपाईँको यो एकदमै ऐतिहासिक क्षेत्र पर्छ क्या। यो अब स्वयं के अरे विश्व सम्पदा सूचीमा परेको अब चाहिँ हाम्रो स्वयम्भू, बसन्तपुर यही क्षेत्रमा पर्छ। यहाँ एकदमै धार्मिक सांस्कृतिक दृष्टिकोणले धेरै चाहिँ यहाँ तपाईँको महत्त्वको चाहिँ यस्ता ठाउँहरू छ। हाम्रो नागार्जुनमै पनि आदेश्वर छ, सीता पाइला मन्दिर छ, सीताको पाइला भएको ठाउँ हरसिद्धि छ होइन। त्यही भएर चाहिँ यसपालि मतदाताहरूले चाहिँ जुन पार्टीले चाहिँ तपाईँको चाहिँ धर्म बचाउँछ, जो पार्टीले संस्कृति बचाउँछ होइन, अभिभावकीय संस्थाको रूपमा दलको प्रतिनिधि भन्दा नि पहिलादेखिकै एउटा चाहिँ राज संस्थाको कुरा लिएर एउटा राजाले मात्रै देशमा चाहिँ तपाईँको चाहिँ एउटा एकताको चाहिँ प्रतीकको रूपमा रहन सक्ने अवस्था भएको हुनाले र यहाँ राप्रपाको चाहिँ भनौँ सङ्गठन मजबुत भएको हिसाबले मलाई यसपालिको निर्वाचनमा यहाँबाट यो क्षेत्रबाट चाहिँ राप्रपाको जित सुनिश्चित छ जस्तो लाग्छ।
काठमाडौं-८को चुनावी माहौलमा सधैँ जनताको निम्ति सङ्घर्ष गरिरहने, जनताको पीडामा सधैँ उभिरहने जुन एउटा सामाजिक अभियानबाट आउनुभएका एकजना युवा उम्मेदवार हामीले चाहिँ तिनी दिएका छौँ र उहाँको पक्षमा हामीले राम्रो माहौल बनिरहेको, उहाँलाई जिताउनुपर्छ भनेर जनताहरूले भनिरहेको हामी पाइरहेका छौँ।
हजुर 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 हजुर। भनेपछि यो पटक चाहिँ सुमन सायमीको अलिकति माहौल अलि राम्रो छ भन्ने यहाँलाई लागेको छ।
एकदम जित्नुहुन्छ उहाँ।
उहाँको चाहिँ योभन्दा अगाडि चुनावमा स्वतन्त्र हुनुहुन्थ्यो होइन, यो पटक पार्टीमा आउनु भएको छ, नेकपाबाट हुनुहुन्छ। उहाँ स्वतन्त्र हुँदा र पार्टीमा लाग्दा चाहिँ अलिकति के चुनौती देख्नुहुन्छ यो पटक चाहिँ?
अब हिजो स्वतन्त्र हुँदाखेरि स्वतन्त्र भन्दा पनि के छ भनेर भन्दाखेरि एउटा अभियानमा उहाँ हिँड्नुभयो।
यो चाहिँ गैर न्यायिक सडक विस्तारदेखि लिएर खोला मापदण्डदेखि लिएर गुठी आन्दोलन, भूमि फास्ट ट्र्याक, बालाजुको चाहिँ जनताले उठीवास लगाउने जुन विभिन्नमा उहाँ अभियानमा जोडिनुभयो, नेतृत्व गर्नुभयो, भइसकेपछि जनताले चाहिँ तपाईँको आवाज चाहिँ ठिक ठाउँमा जानुपर्छ भन्ने कुरा त त्यो बेला पनि उठाएको थियो। तर त्यो बेला उहाँको चाहिँ निर्वाचनमा उठ्ने भनेको चाहिँ जनताको पीडालाई चाहिँ राजनीतिक रूपबाट चाहिँ उठाउनुपर्छ भनेर उहाँ चाहिँ स्वतन्त्र रूपबाट चाहिँ उहाँले अभियान चलाउनु भयो। र त्यही बिचमा उहाँले चाहिँ केही राजनीतिक सिद्धान्त विचारबारे पनि उहाँले चाहिँ आफूलाई चाहिँ परिपक्व गर्दै लानुभयो। लाँदाखेरि उहाँले बिचमा चाहिँ के छ भन्दाखेरि यो देशमा चाहिँ बहुपहिचान छ, विविधता छ, यो जम्मै विविधताको चाहिँ सम्मान हुनुपर्छ भन्ने एउटा कुरा र त्यो विविधतालाई चाहिँ स्वायत्तता दिनु त पर्छ भन्ने कुरा र अर्को सामुदायिक समाजवाद भन्ने चाहिँ उहाँले चाहिँ आफूलाई चाहिँ राजनीतिक रूपबाट, विचारको रूपबाट, सिद्धान्तको रूपबाट परिपक्व गर्दै उहाँ आउनुभयो। र यसपालिको निर्वाचनमा चाहिँ जो चाहिँ यो अबको परिवर्तन भनेको समाजवादको निम्ति हो भन्ने कुरा उठाएर जुन विभिन्न समाजवादप्रति आस्था राख्ने जुन पार्टीहरू मिलेर चाहिँ नेपाली कम्युनिस्ट पार्टीको नाममा हामीले पुनर्गठन गऱ्यौँ। त्यसमा चाहिँ उहाँको पनि सिद्धान्त विचारहरू मिल्ने र जुन यो अभियानमा उहाँले चाहिँ एउटा हस्ताक्षर पनि भयो। हस्ताक्षर हुँदाखेरि नेपाली कम्युनिस्ट पार्टीले पनि समुदायको हितमा काम गर्छ, किन भन्दाखेरि समाजवादप्रति आस्था राख्छ। त्यो हुँदाखेरि गैर न्यायिक सडक विस्तारको जुन कुरा छ यसलाई समाधान गर्न अब नेपाली कम्युनिस्ट पार्टी पनि लाग्छ। गैर न्यायिक खोला मापदण्ड, सहकारी पीडितको समस्याको सवाल र जुन यो गुठी जमिनको सवाल, यो जनतालाई चाहिँ विकासको नाममा जुन उठीबास लगाउने जुन चाहिँ हिजोका राज्यको व्यवहार थियो त्यसको विरुद्ध लड्नमा चाहिँ नेपाली काङ्ग्रेस, यो नेपाली कम्युनिस्ट पार्टी पनि यस प्रतिबद्ध भइसकेको अवस्थामा चाहिँ उहाँ जोडिनु भएको छ र उहाँको जुन चाहिँ छवि छ र उहाँले गर्नुभएको जुन आन्दोलन छ त्यो आन्दोलन चाहिँ सँगै जोडेपछि चाहिँ अहिले ठुलो शक्तिको रूपमा विकास भएको छ।
यो पटक योभन्दा पहिले चाहिँ विराजभक्त श्रेष्ठ रास्वपाले जितेको क्षेत्र होइन यो, यो पटक चाहिँ उहाँ चाहिँ कतिको चुनौतीको रूपमा हुनुहुन्छ?
एकदम एकदम। अब प्रतिस्पर्धा त चाहिँ विराजसँगै हो। प्रतिस्पर्धा चाहिँ उहाँ चाहिँ निवर्तमान सांसद हुनुहुन्छ, तर चाहिँ सुमनले चाहिँ जुन ढङ्गको चाहिँ आफ्नो चाहिँ समुदायबाट उठेर उहाँले जुन चाहिँ आफूलाई नेताको रूपमा स्थापित गर्नुभयो, यसले गर्दाखेरि अहिले चाहिँ विजय हुने कुरा चाहिँ सुमनको हामी देखिरहेका छौँ। र अरू के पनि भनेर भन्दाखेरि हिजो सुमनले चाहिँ गैर न्यायिक सडक विस्तारको कुरा गर्दाखेरि, गुठी जमिनको कुरा गर्दाखेरि, सम्पदा संस्कृतिमा समुदायको अधिकारको कुरा गर्दाखेरि हिजो कुनै पनि राजनीतिक दलको एजेन्डामा थिएन। तर आज चाहिँ तपाईँ चाहिँ जम्मै राजनीतिक दलको एजेन्डा पल्टाएर हेर्नुहोस्, घोषणापत्र पल्टाएर हेर्नुहोस्, त्यसमा चाहिँ यी कुराहरू समावेश गरेका छन्। यो भनेको के छ भनेर भन्दाखेरि सुमनले लड्दै आएका जुन मुद्दाहरू छन् आज जम्मै राजनीतिक दलहरूले त्यसलाई उठाउन बाध्य भएको छ। यसरी चाहिँ राजनीतिक रूपबाट नै सुमन सायमीले चाहिँ आफूलाई पनि जितिसकेको प्रमाणित गरिसक्नु भएको छ। र अब जुन चाहिँ फागुन 21 गते यसलाई चाहिँ एउटा लालमोहर लगाइदिने जनताले आफ्नो अभिमतद्वारा, यति मात्र हो बाँकी
अब सुमन सायमी योभन्दा अगाडि स्वतन्त्र हुँदा मत दिएका जनताले यो पटक पार्टीमा लागिसकेपछि अलिकति मत आउने हो कि आउने होइन, पार्टी लागेपछि त अब पार्टी व्यक्ति मन पराउनेले पार्टी मन नपराउनु पनि सक्छन् होइन, त्यो चाहिँ चुनौतीको रूपमा हेर्नुहुन्छ कि हेर्नुहुन्न?
होइन। यो के छ भन्दा मुख्य चाहिँ त्यो जुन घटनाबाट पीडित भएकाहरूले के गर्छन् भन्ने सवालमा जसले आफ्नो चाहिँ घाँस बाँस कपासको निम्ति लडेको जुन चाहिँ एकजना चाहिँ साथी उम्मेदवार बनिरहँदाखेरि पार्टी गौण हुन्छ त्यहाँ भन्नेको कुरा र त्यसको दीर्घकालीन समाधानको निम्ति फेरि पार्टीले जुन ल्याएका नीतिहरू छन् त्योसँग चाहिँ हिजो जुन विभिन्न किसिमबाट पीडित भएका र त्यसको लागि जो सुमन सायमी लड्नुभयो त्यसमा चाहिँ हामीले दीर्घकालीन समाधानका साथ पार्टीले अघि लगिरहेको हुँदाखेरि यसमा धेरै समस्या हामीले देखिरहेका छैनौँ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यसपालि क्षेत्र नम्बर 8 को चुनावी माहौल असाध्यै राम्रो छ, राम्रो छ।
राम्रो पाउनु भएको छ यहाँले। अलिक प्रतिस्पर्धा चाहिँ कस कसको होला?
अब प्रतिस्पर्धा त अब पार्टी भइसकेपछि अहिले चाहिँ एउटा चाहिँ विराजसँग छ भन्ने कुरा हो हाम्रो, तर पनि अब त्यस्तो खाले किसिमबाट अगाडि बढ्दैन। अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार सुमन सायमी नै अगाडि बढ्छ।
भनेपछि सुमन सायमीको अलिकति पल्ला भारी होला योपटक।
हजुर, तारा चिन्ह नै हो अहिले।
योभन्दा अगाडि चाहिँ अलिकति एकदमै झिनो मतान्तरले हार्नु भएको थियो होइन, योपटक पार्टीबाट उठ्नु भएको छ, कतिको चुनौती होला, के होला, के सोच्नु भएको छ यहाँले चाहिँ?
हजुर हजुर, त्यस्तो चुनौती छैन भन्ने नै हो अहिले। किन भन्दाखेरि अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ, सबै नेपाली कम्युनिस्ट पार्टीमा ऐक्यबद्धता भएको छ। त्यसो हुँदाखेरि अहिले चाहिँ सुमन बाहेक अरू कोही हुन्न।
भनेपछि यो क्षेत्र नम्बर 8 को विकल्प सुमन सायमी हो।
8को विजय हो, सुमन सायमी नै विजय हो, तारा चिन्ह नै विजय हो, नेपाली कम्युनिस्ट पार्टी नै विजय हो।
विराज भक्त श्रेष्ठ पनि हुनुहुन्छ, योभन्दा अगाडि जितेको, उहाँ चाहिँ चुनौती हुनुहुन्छ कि हुनुहुँदैन?
त्यस्तो चुनौती अब चुनाव मैदानमा गइसकेपछि चुनौती छैनै भन्ने कुरा त हुन सक्दैन, तर पनि चुनौती कम छ भन्ने कुरा हो हाम्रो मूल्याङ्कनमा।